साथीहरू नमस्कार। आज 2081 सालको माध्यमिक तहको शिक्षक सेवा आयोगको विज्ञापन खुलिसकेको छ। तपाईहरुलाई यसको जानकारी गराउनको निमित्त मैले एउटा भिडियो तयार पारेकी छु। तपाईहरुलाई म सम्झाउँछु। विज्ञापन 2081 9 महिना 28 गतेको दिन भएको छ। विषय नेपाली। नेपालीमा कोशी प्रदेशबाट खुल्लामा 10 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 2 जना, तराई मधेस पिछडा वर्ग अन्यमा 2 जना, दलितमा 1 जना र अपाङ्गमा 1 जना गरेर 19 जना खोलेको छ। त्यस्तै मधेसमा 4 जना छन् खुल्लामा, महिलामा 1 जना, आदिवासीमा 1 जना, त्यस्तै गरेर पिछडा वर्ग अल्पसङ्ख्यकमा 1 जना गरेर 7 जना छ। त्यस्तै बागमती प्रदेशमा खुल्लामा 3 जना, महिलामा 1 जना, आदिवासीमा 1 जना र पिछडा वर्ग अल्पसङ्ख्यकमा 1 जना गरेर 6 जना खोलेको छ। गण्डकीमा खुल्लामा 8 जना छ, महिलामा 2 जना छ, आदिवासी जनजातिमा 2 जना, पिछडा वर्ग अल्पसङ्ख्यकमा 1 जना, दलितमा 1 जना गरेर 14 जना खोलेको छ। लुम्बिनी प्रदेशमा खुल्लामा 2, महिलामा 1 जना गरेर 3 जना, कर्णालीमा खुल्लामा 1, अरू बाँकीमा छैन। सुदूरपश्चिममा पनि खुल्लामा 1 जना गरेर खोलेको छ। त्यसपछि त्यस्तै गरेर अङ्ग्रेजी विषय पनि छ। अङ्ग्रेजी विषयमा अनि कोशीमा 18 जना खुल्लामा, मधेसमा 3 जना, बागमतीमा 8 जना, गण्डकीमा 12 जना, लुम्बिनीमा 5 जना, कर्णालीमा 1 जना र सुदूरपश्चिममा 1 जना गरेर खोलेको छ। साथीहरू, यसलाई तपाईहरुले राम्रोसँग अध्ययन गर्नुहोला। त्यस्तै गरेर गणित विषयमा पनि कोशी प्रदेशबाट 15 जना छ, मधेसबाट 1 जना, बागमतीबाट 12 जना, गण्डकीमा 9 जना, लुम्बिनीमा 3 जना, कर्णालीमा 1 जना र सुदूरपश्चिममा 1 जना गरेर समावेशमा पनि धेरै त छैन, 4 जना, 3 जना, 2 जना गरेर खोलेको छ। त्यस्तै गरी विज्ञान विषयमा पनि खोलेको छ। कोशीमा खुल्लामा 18 जना, मधेसमा 6 जना, बागमतीमा 13 जना, गण्डकीमा 5 जना, लुम्बिनीमा 2 जना, कर्णालीमा 1 जना र सुदूरपश्चिममा 2 जना गरेर अनि बाँकी समावेशीमा खोलेको छ। यसलाई पनि राम्रोसँग हेर्नुहोला। त्यस्तै गरेर सामाजिकमा कोशीमा 9 जना छ खुल्लामा, मधेसमा 2 जना छ, बागमतीमा 4 जना, गण्डकीमा 7 जना, लुम्बिनीमा कति छ 3 जना छ, कर्णालीमा 2 जना, सुदूरपश्चिममा 2 जना गरेर बाँकी समावेशीमा 1 2 जना गरेर खोलेको छ। यसलाई पनि हेर्नुहोला। आफ्नो विषय मिल्ने विज्ञापन हेरेर दरखास्त गर्नुहोला। त्यस्तै गरेर अर्थशास्त्र विषयमा पनि छ। कोशीदेखि 1 जना, बागमतीमा 1 जना छ, महिलामा बागमतीमा 1 जना छ। अनि यस्तै गरेर अन्य विषयको बारेमा पनि दिएको छ, यसलाई पनि राम्रोसँग हेर्नुहोला। शिक्षा विभागमा पनि रहेछ, प्रदेशगत शिक्षा विभागमा। त्यस्तै गरेर संस्कृत भाषामा पनि रहेछ, सिद्धान्तमा पनि, ज्योतिषमा, स्वास्थ्य शारीरिक शिक्षा भयो, त्यसपछि फलित ज्योतिषमा पनि रहेछ। यसलाई पनि आफ्नो विषय मिल्ने विषय छनौट गरेर दरखास्त भर्न सक्नुहुन्छ। परीक्षा सञ्चालन मिति तोकेको छ 2081 चैतको 16 गते 1 बजे। परीक्षा केन्द्रहरू प्रत्येक सदरमुकाममा हुन्छ, जस्तै कोशी प्रदेशको मोरङमा, मधेस प्रदेशको धनुषामा, बागमती प्रदेशको मकवानपुरमा, गण्डकी प्रदेशको कास्कीमा, लुम्बिनी प्रदेशको दाङमा, कर्णाली प्रदेशको सुर्खेतमा र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुनेछ। दरखास्त दस्तुर 1000 रुपियाँ, प्रत्येक समावेशी समूहको लागि 600 रुपियाँ। दरखास्त दिने अन्तिम मिति भनेको छ माघको 28 गतेसम्म, दोब्बर दस्तुर तिरेर फागुनको 5 गतेसम्म। उमेरको हद भनेको छ 18 वर्ष पुरा भई 40 वर्ष ननागेको, तर बहालवाला स्थायी शिक्षकको हकमा उमेरको हद लाग्ने छैन। दरखास्त पेश गर्ने माध्यमहरू वेबसाइटहरू भइहाल्यो। दरखास्त दस्तुर बुझाउने बैङ्कहरू पनि तपाईहरुलाई थाहा छँदैछ। दरखास्त दस्तुरको अवधि पनि थाहा छ। त्यस्तै उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यता भनेको नेपाली नागरिक अनि शिक्षा विषय लिएर पढेको हुनुपर्ने र त्यो शिक्षा बाहेक अन्य विषयले पनि भर्न पाउने भन्ने नियम छ। आफ्नो विषय कुन हो र के के नियम छ त्यो राम्रोसँग तपाईहरुले बुझिसक्नु भएको छ साथीहरू।